युट्युबको एउटा फिचर रहेको छ क्लिप्स, जसले प्रयोग गरेर कुनै पनि क्रिएटरले फाइदा लिन पनि सक्छ वा कुनै व्यक्ति जसले युट्युब हेरिरहेको छ त्यस्ता व्यक्तिहरूले पनि क्लिपको फाइदा लिन सक्छन्। यस्ता खालका क्लिप जेनेरेट गरेर आफूले स्टोर गरेर राख्न सकिन्छ, जसको माध्यमबाट फ्युचरमा तपाईँले त्यस्ता खालका कुरा जेनेरेट गर्न खोज्नु भएको छ वा केही कुराहरू एजुकेसनल पर्पजको लागि राख्न खोज्नु भएको छ भने पनि तपाईँले एज अ क्लिप त्यो पार्टले सेलेक्ट गरेर सेभ गरेर राख्न सक्नुहुन्छ, जसले गर्दा फ्युचरमा कुनै पनि बेलामा तपाईँलाई त्यो युजफुल हुन सक्छ। आज मैले तपाईँलाई यो भिडियो अन्तर्गत रहेर क्लिप कसरी क्रिएट गर्ने र क्लिपको फाइदा हामीले कसरी लिन सकिन्छ, इभन एज अ क्रिएटर तपाईँले क्लिपबाट कसरी आफ्नो च्यानलको लागि कन्टेन्टहरू जेनेरेट गर्न सक्नुहुन्छ, यो सबै पनि जानकारी दिनेछु। यदि तपाईँले यसबारेमा जान्न चाहनुहुन्छ भने भिडियोलाई हेर्दै गर्नुहोला। अब सबभन्दा पहिले म तपाईँलाई देखाउन चाहन्छु कतिपय व्यक्तिहरूले जुन हाम्रा च्यानलमा रहेका भिडियोहरू हुन्छन् त्यसबाट क्लिप जेनेरेट गरेका हुन्छन्, त्यसको बारेमा तपाईँ आफ्नो च्यानलमा गएर त्यो कुन कुन क्लिपहरू जेनेरेट भएको छ हेर्न सक्नुहुन्छ। कसरी म देखाउन चाहन्छु, यसको लागि तपाईँ आफ्नो च्यानलको कन्टेन्ट सेक्सनमा आउनुभयो र मैले तपाईँलाई अलि पुरानो भिडियो देखाउँछु जसमा चाहिँ क्लिपहरू पक्कै पनि बनेका छन्। यहाँनिर जानुभयो भने तपाईँले हेर्न सक्नुहुन्छ how to create a professional YouTube channel भनेर मैले भिडियो बनाएको थिएँ। यसको म यहाँनिर डिटेल सेक्सनमा जान्छु। डिटेल सेक्सनमा गइसकेपछि यतापट्टि क्लिप्स देखाउन सक्नुहुन्छ, यसमा क्लिक गर्नुहोला। यहाँ क्लिक गरेपछि तपाईँले हेर्न सक्नुहुन्छ यो भिडियोबाट धेरै व्यक्तिहरूले क्लिप बनाएर राखेका छन्। यहाँ हेर्न सक्नुहुन्छ यो क्लिप बनाएर राखेर तपाईँलाई घाटा छैन, उनीहरूले बनाएको क्लिपको लिङ्क हाम्रो भिडियोको हुन्छ, त्यसले गर्दाखेरि कुनै व्यक्तिले क्लिप बनाएर सेयर गरिदियो भने पनि त्यसबाट आएको भ्युज जुन छ, एक भ्युज जुन छ हाम्रै च्यानलमा काउन्ट हुने हो, त्यसले गर्दा हाम्रो च्यानललाई बेनिफिट नै हुन्छ। भनेपछि यो क्लिप बनाएको रहेछ। अब यस्तै म तपाईँलाई अर्को देखाउन चाहन्छु, जस्तै यो how to apply आइपिओवाला, यसमा क्लिक गरेँ भने यहाँ गएर क्लिप मैले चेक गर्न सक्छु। यहाँ हेर्न सक्नुहुन्छ यसको पनि क्लिप बनाइएको रहेछ। क्लिप बनाउन एकदमै इजी रहन्छ। तपाईँले अब युट्युबमा कुनै भिडियो वाच गर्दै हुनुहुन्छ भने त्यस्तो अवस्थामा त्यसको क्लिप जेनेरेट गर्न सक्नुहुन्छ। अब युट्युबमा कुनै पनि भिडियो हुनसक्छ। अब मैले आफ्नै भिडियो तपाईँलाई सो गर्छु, जस्तै एउटा भिडियो छ, तपाईँले मेरै भिडियो हेर्दै हुनुहुन्छ, टेक्निकल भ्यू भनेर सर्च गर्नुहोस्, कुनै पनि एउटा भिडियो वाच गर्नुहोस् यहाँनिर गएर। अब वाच गर्दा बित्तिकै यहाँनिर एड आएको छ, यहाँ हेरौँ, यसलाई स्किप गरिदिन्छु मैले। यहाँ हेर्न सक्नुहुन्छ यो भयो। अब यहाँनिर तल एउटा अप्सन देख्न सक्नुहुन्छ क्लिप भनेर, यसमा क्लिक गर्ने। यसमा क्लिक गरेर लगभग तपाईँले हेर्न सक्नुहुन्छ यहाँ कुन पार्टबाट तपाईँले क्लिप बनाउने, यहाँनिर 5 सेकेन्डदेखि 60 सेकेन्डसम्म तपाईँले बनाउन सक्नुहुन्छ, जस्तै यति लामो। अब यसैलाई तपाईँले क्लिप बनाएर जस्तै आफूलाई पछिको लागि काम लागोस्, तपाईँले यसको बारेमा लेख्नुहोस् के को बारेमा हो यो भनेर। मैले लेखेँ सेयर मार्केट हो, यति लेखेर तपाईँले जस्ट यहाँनिर सेयर क्लिपमा क्लिक गरेर तपाईँले यो क्लिपलाई अरू साथीहरूलाई पनि सेयर गरिदिन सक्नुहुन्छ। यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गरेर तपाईँले हेर्न सक्नुहुन्छ यहाँनिर विभिन्न अप्सन देखाएको छ, फेसबुकमा, वाट्सएपमा तपाईँले यो क्लिपलाई सेयर गरिदिनु भयो भने कुनै पनि बेलामा यो क्लिपमा टच गरेर यो क्लिप वाच गर्न सक्छन् कुनै पनि व्यक्तिले यो लिङ्कको माध्यमबाट। इभन तपाईँले आफ्नै वाट्सएपमा सेयर गरिदिनु भयो भने पछिको लागि तपाईँले हेर्न पनि सक्नुहुन्छ। र यसरी नभएर तपाईँले यसलाई क्रस गराएर जस्ट तपाईँ यतापट्टि गएर यो मैले भर्खरै राखेको लिङ्कलाई म पेस्ट गरिदिन्छु, इन्टर गरिदिन्छु। अब तपाईँले हेर्न सक्नुहुन्छ यो क्लिप सुरु भएको छ यहाँनिरबाट र यतापट्टि हेर्न सक्नुहुन्छ यो क्लिपको बारेमा आइसकेको छ। यहाँनिर क्लिप क्रिएट गरेको 32 सेकेन्ड एगो हो। यसलाई सेयर क्लिप पनि गर्न सकिन्छ, वाच फुल भिडियोमा क्लिक गरेर यो भिडियो फुल्ली वाच गर्न पनि मिल्छ। अब तपाईँले यहाँनिर जुन क्लिप राख्नुभएको छ, तपाईँ युट्युबमा गएर जस्ट तपाईँले यतापट्टि हेर्न सक्नुहुन्छ, तपाईँले युट्युबमा जुन भिडियोहरू वाच गर्नुहुन्छ यहाँनिर यो साइडमा your clip भन्ने छ, यसमा क्लिक गर्नुभयो भने तपाईँले भर्खरै जेनेरेट गरेका क्लिप यहाँ देखाउँछ। हेर्न सक्नुहुन्छ मैले दुईवटा क्लिप जेनेरेट गरेको छु। तपाईँले यो अरू कुनै व्यक्तिको च्यानलमा गएर कुनै भिडियो वाच गर्दै हुनुहुन्छ भने तिनीहरूबाट क्लिप जेनेरेट गरेर राख्न सक्नुहुन्छ, पछि गएर तपाईँलाई काम लाग्छ। हो, यो क्रिएटरको रूपमा पनि तपाईँलाई बेनिफिसियल हुन्छ। कस्तो हुन्छ भने तपाईँले यसै क्लिप बनाएर राख्नुहोस्, यस्तै खालको क्लिपको आधारमा तपाईँले नयाँ भिडियो जेनेरेट गर्छु भन्ने सोच बनाउनु भएको छ भने तपाईँलाई एकदम बेनिफिसियल हुन्छ। इभन तपाईँले त्यो क्लिपको भिडियो बनाइसक्नुभयो भने यता तिनवटा धर्कामा टच गरेर यहाँनिर डिलिट क्लिपमा क्लिक गर्नुभयो भने यो रिमुभ पनि भइहाल्छ। कुनै पनि भर्खर बनाएको क्लिपलाई तपाईँले डिलिट गर्न सक्नुहुन्छ, डिलिट फर एभर गराएर। र तपाईँले नयाँ क्लिप जेनेरेट गरिसकेपछि यो क्लिप your clip सेक्सनमा देखाउँछ, यहाँनिर आएर तपाईँले तिनी क्लिपहरू हेर्न सक्नुहुन्छ। यो नयाँ क्रिएटर अथवा नयाँ युजरको लागि पनि बेनिफिसियल छ। जस्तै तपाईँले कुनै एजुकेसनल कन्टेन्ट भेटाउनु भयो युट्युबमा, तपाईँलाई एकदमै राम्रो लाग्यो कि यो कन्टेन्ट धेरै राम्रो छ, यो कन्टेन्टलाई मैले सेभ गर्छु जस्तो लाग्यो भने तपाईँले यहाँनिरबाट क्लिप जेनेरेट गरिदिनुहोस्। यस्तो भयो भने तपाईँले 1 मिनटको क्लिप जेनेरेट गर्न सक्नुहुन्छ, वाच फुल भिडियोमा क्लिक गरेर तपाईँले पुरा भिडियो पनि हेर्न सक्नुहुन्छ। यसबाट हामीले कुनै पनि बेलामा आफ्नो च्यानलमा क्लिपहरू जेनेरेट गरेर त्यस्तै खालको कन्टेन्ट क्रिएट गर्न पनि सक्यो र साथसाथै तपाईँले एजुकेसनल पर्पजको लागि फ्युचरमा त्यो कुरा बुझ्न खोज्नु भएको छ भने सेभ गरेर राख्न पनि सक्नुहुन्छ। हो, यसरी नै तपाईँले युट्युबले प्रोभाइड गरेको यो फिचरलाई प्रयोग गरेर विभिन्न क्लिपहरू जेनेरेट गर्न सक्नुहुन्छ, जसलाई तपाईँले फ्युचरमा आफ्नो युट्युब च्यानलको लागि वा तपाईले एजुकेसनल पर्पज आफूले केही सिक्नको लागि पनि प्रयोग गर्न सक्नुहुन्छ। आशा गर्दै साथीहरु, भिडियो हेरिसकेपछि तपाईले पनि युट्युबको क्लिप फिचरको बारेमा राम्रोसँग बुझ्नुभएको छ। भिडियो तपाईलाई कस्तो लाग्यो कमेन्ट सेक्सनमा कमेन्ट राखिदिनु होला। साथीहरु माझ भिडियोलाई सेयर गरिदिनु होला। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरिदिनु होला, किनभने यस्तै भिडियो म तपाईहरुको लागि ल्याइरहेको छु। र मसँग पर्सनल जोड्न चाहन्छ भने टेक्निकल विषयमा पनि इन्स्टाग्राम आइडी र ट्विटर आइडीमा फलो गर्नुहोला। Thanks for watching this video.